हस् हस्।
High five sir.
Sir छ अरे होइन?
राइट।
यो जेठपछि पनि क्लास हुन्छ कि?
जेठपछि चाहिँ अब कहिले हुन्छ त्यो चाहिँ टुङ्गो भएन, हुनु चाहिँ हुन्छ।
त्यो त इक्जाम आइरहेको छ नि, त्यही भएर आउनु मिल्दैन कि।
ए ए त्यसो भए त एक्जामकै लागि पढ्नु अनि पछि आउनु न, पछिको लागि नाम टिपाइराख्नु न।
कति राम्रो, अर्को नि एउटा। Thank you.
Welcome. High five गरेको बेला खिच्न खोज्नु भएको? ल आउनु ल। हस्। ए
Thank you so much.
हस्।
एउटा इमेजमा कतिवटा वर्ड हान्न सकिन्छ? जस्तो डिक्सनरीको त 1000, 10,000 हुन्छ, 100 हुन्छ।
पुरै डिक्सनरी पनि याद गर्न सकिन्छ। यो त तपाईँले हुन्छ नि, यो भिडियो मोडमा रहेछ।
एउटामा कसरी एउटा पिक्चर, एउटा वर्डलाई वान पिक्चर कि पाँचवटालाई एउटा पिक्चर?
हजुर। ए होइन होइन, पाँचवटालाई पाँचवटा पिक्चर होइन, अनि त्यो पाँचवटा पिक्चरको बिचको कहानी, त्यो कहानीलाई चाहिँ तपाईँले एउटा मेमोरी प्यालेसमा राख्नु छ, बुझ्नुभयो? पहिला चाहिँ एउटा एउटा मात्र गर्नु, अनि जब तपाईँ कन्फिडेन्ट हुनुहुन्छ नि अब चाहिँ म याद गर्न सक्छु भन्ने हुनुहुन्छ, त्यस पछाडि बिस्तारै दुईटातिर जानु, बिस्तारै तिनवटातिर जानु। सुरुमै पाँचवटा नगर्नु, नत्र तपाईँ कन्फिडेन्स लुज गर्नुहुन्छ है त।
एउटा पिक्चरलाई एउटा वर्ड जाने सुरुमा।
खै यता हेर नि त। ए अँ, पोज पनि दरै छ त।
एक्सक्युज मी दाइ।
ए हुन्छ ल ल, welcome.
हामी त आफै खिच्ने है ल। अलि उता सर्दिनु तपाईँ।
फेरि अघि केटीहरूले फोटो खिच्दा केटा रिसायो भन्ने।
होइन त्यो त कलेजको कुरा गरेको मैले।
लोकसेवाको कोर्स पनि सकिन्छ।
अँ सकिन्छ सकिन्छ।
लोकसेवाको कोर्स चाहिँ पढाइ हुने पनि छन् स्टुडेन्टहरू भन्नाले
होइन कोर्स नै भन्दा पनि भयो नि त्यो त, किनभने 10 दिनमा त लोकसेवामा चाहिने सबै कुरा नै सिकाइन्छ नि त होइन?
सिकाइन्छ, त्यसको पनि स्टुडेन्टहरू छन्।
छन् छन्। यहाँ आउने 70% विद्यार्थीहरू लोकसेवाको विद्यार्थी हुन्छन्, किनभने सबै थोक नै काम लाग्छ कि जुन कोर्सको लागि पनि।
जुन कोर्सको लागि पनि त्यही 5
यता
नाइफ हो, छुरी हो, अब त्यसले तपाईँ स्याउ काट्नुहुन्छ कि आँप काट्नुहुन्छ तपाईँको जिम्मा।
ती घाँटी काट्नुहुन्छ कि होइन?
जे काटे पनि भयो, म तपाईँलाई छुरी दिने काम चाहिँ गर्छु।
Thank you.
Welcome.
अब
क्लास त पछि पनि सुरु हुन्छ कि अहिले नै?
जेठ 13 गते, 13 देखि 22।
जेठतिर।
बाहिर जाँदैछ।